NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG Insurance.
Consultancy partner.
No यताउता, only Rosetta. Putali Sadak, Kathmandu. Wide Range Consultancy, Putali Sadak, Kathmandu. Prabhu Mahalakshmi Life Insurance.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High Life.
Healthy every day.
KFC.
A taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Everest Bank.
दिगो, दरिलो र विश्वासिलो।
Better Home Appliances.
बेटरको बानी लाग्छ।
नमस्कार, एनएल बुलेटिनमा स्वागत छ। म सपना नेउपाने। सुरुमा हाइलाइट्स। सामूहिक भेटघाट गरेको 125 दिनपछि प्रधानमन्त्री बालेनले एक्ला एक्लै भेटे राजदूत। भारत र चीनका राजदूतसँग एकै दिन छलफल, द्विपक्षीय हितबारे कुराकानी। सुगौली सन्धिको औपचारिक दस्तावेजबारे सरकार नै बेखबर, आपसी सहमतिमा सन्धि सम्झौता पुनरावलोकन हुने परराष्ट्र मन्त्रीको दावी। प्रतिनिधि सभामा प्रतिपक्षले आज पनि उठाए प्रधानमन्त्रीको सीमाबारे अभिव्यक्ति हटाउनु पर्ने माग। संसद कर्मकाण्डी भएको रासपाको टिप्पणी, 3 विधेयक सदनमा पेश। बन्द भएका पुराना उद्योग सञ्चालन गर्ने सरकारको मनसाय। विराटनगर जुट मिल पुनः सञ्चालनको सम्भावना अध्ययन गर्न सरकारले बनायो कार्यदल। र 20 बहुराष्ट्रिय कम्पनीसँग अर्थमन्त्रीको छलफल, नेपालमा थप लगानी गर्न आह्वान। सरकार निजी क्षेत्र मिले आर्थिक रूपान्तरण गर्न सकिने दावी।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG Insurance.
Consultancy partner. No यताउता, only Rosetta. Putali Sadak, Kathmandu.
Wide Range Consultancy, Putali Sadak, Kathmandu.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High Life, healthy every day.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सोमबार भारतीय र चिनिया राजदूतसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा नेपालका लागि चीनका राजदूत झाङ माओमिङसँग भएको भेटमा नेपाल चीन सम्बन्ध थप सुदृढ बनाउने, सहयोग विस्तार तथा विकास साझेदारीका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै भारतीय राजदूत नवीन श्रीवास्तवसँगको भेटमा नेपाल भारत द्विपक्षीय सम्बन्ध, पारस्परिक हित, विकास साझेदार र सहकार्यका विषयमा विचार आदान प्रदान भएको छ। श्रीवास्तवले प्रधानमन्त्री शाहलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट शुभकामना पनि दिएका छन्। प्रधानमन्त्री शाहले यसअघि विदेशी कूटनीतिज्ञसँग सामूहिक भेट गरेका थिए। अब अमेरिकी दूतावासका उच्च अधिकारीसँग भेट्ने कार्यक्रम छ। परराष्ट्र मन्त्री शिशिर खनालले 1816को सुगौली सन्धि र 1950को नेपाल भारत मैत्री सन्धिको औपचारिक मूल दस्तावेज नेपाल सरकारसँग भए नभएको यकिन नभएको बताएका छन्। सोमबार प्रतिनिधि सभामा सांसद निष्कल राईको प्रश्नको जवाफ दिँदै उनले राष्ट्रिय अभिलेखालयमा सम्बन्धित केही दस्तावेज रहेको जानकारी दिए, तर ती औपचारिक सन्धिका मूल प्रति हुन् कि होइनन् भन्ने पुष्टि नभएको उनको भनाइ छ। खनालले ऐतिहासिक तथा कूटनीतिक दस्तावेजको खोज, प्रमाणीकरण, डिजिटलीकरण र संरक्षणका लागि काम भइरहेको पनि बताएका छन्। यसैबीच सरकारले आगामी आर्थिक वर्षमा परराष्ट्र मन्त्रालयको नयाँ भवन निर्माण सुरु गर्ने भएको छ। त्यसका लागि 50 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिमाथि प्रश्न उठाएका छन्। विपक्षी सांसदहरूले नेपालले पनि भारतको भूमि मिचेको आशय दिने अभिव्यक्ति सच्याउन प्रधानमन्त्रीसँग माग गरे। कंग्रेस सांसद रेणुका काउचाले संसदमा प्रश्न उठाउनु घेराबन्दी नभई लोकतन्त्रको अभ्यास भएको बताइन्। एमाले सांसद निता घतानीले सरकार जनताको समस्या समाधान भन्दा सामाजिक सञ्जालको प्रचारमा केन्द्रित भएको आरोप लगाइन्। नेपाली कम्युनिस्ट पार्टीका गणेश विश्वकर्माले सीमा विवादमा प्रधानमन्त्रीले हचुवाको भरमा बोल्नु राष्ट्रका लागि घात हुने बताएका छन्। राप्रपा सांसद सरस्वती लामाले प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको कूटनीतिक साख र राष्ट्रिय स्वाभिमानमा असर गरेको बताइन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा 3वटा विधेयक प्रस्तुत भएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले कर्मचारी सञ्चय कोष दशौं संशोधन विधेयक 2083 प्रस्तुत गरे। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले मेलमिलाप सम्बन्धी दोस्रो संशोधन विधेयक 2083 र युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले बाल श्रम निषेध तथा नियमित गर्ने विधेयक 2083 सदनमा प्रस्तुत गरेका छन्। तिनै विधेयक प्रस्तुत गर्न अनुमति मागिएको प्रस्तावमाथि कुनै सांसदले विरोधको सूचना दर्ता नगरेकाले विधेयकले औपचारिक रूपमा संसदमा प्रवेश पाएको हो। अब यी विधेयकमाथि सैद्धान्तिक छलफल हुँदै आवश्यक संशोधनको प्रक्रिया अघि बढ्नेछ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले धनुषाको ढल्केवरमा प्रस्तावित क्रिटिकल केयर तथा ट्रमा सेन्टर निर्माण प्रक्रिया नरोकिने प्रश्न पारेकी छन्। सोमबार प्रतिनिधि सभामा जवाफ दिँदै उनले नयाँ संरचना निर्माण सम्पन्न हुन समय लाग्ने भएकाले तत्कालका लागि लाहानस्थित प्रादेशिक अस्पतालमा ट्रमा युनिट सञ्चालन गर्न लागि बताएकी हुन्। लाहानमा सिटी स्क्यान, चिकित्सकीय जनशक्ति, बिरामीको चाप र ब्लड ब्याङ्क लगायत आवश्यक पूर्वाधार रहेकाले तत्काल सेवा सुरु गर्न उपयुक्त भएको उनको भनाइ छ। मन्त्री मेहताले लाहानको ट्रमा युनिट ढल्केवरको विकल्प नभएको स्पष्ट पार्दै दुर्घटनाका गम्भीर घाइतेलाई समयमै उपचार दिने अन्तरिम व्यवस्था भएको बताएकी छन्। जनता समाजवादी पार्टीका सांसद महन्त ठाकुरले बढ्दो धार्मिक असहिष्णुताप्रति चिन्ता व्यक्त गर्दै सामाजिक सद्भाव कायम गर्न कानुनी र नैतिक आधार बलियो बनाउनु पर्ने बताएका छन्। सोमबार विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सदाचार नीति 2083 कार्यान्वयनबारे छलफलमा उनले विभिन्न समुदायका धार्मिक गतिविधि र नाराबाजीले कतिपय अवस्थामा द्वन्द्व निम्त्याउने गरेको बताएका हुन्। नैतिक शिक्षाको अभावले पनि सामाजिक समस्या बढेको उनको भनाइ छ। उनले नेपाली समाजको सहनशील संस्कृतिलाई कमजोरीका रूपमा नलिन आग्रह गर्दै अराजकता रोक्न सरकारले कडा कानुनी व्यवस्था र दण्ड सजायको प्रबन्ध गर्नुपर्ने बताए। राष्ट्रिय सदाचार नीति प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा पनि उनले जोड दिएका छन्। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा 7 प्रदेशका सभापति मध्ये 5 जना सहभागी भएका छन्। आइतबारदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी बैठकमा प्रदेश सभापतिलाई आमन्त्रित सदस्यका रूपमा बोलाइएको हो। सहभागी हुनेमा कोशीका उद्धव थापा, मधेसका कृष्ण यादव, बागमतीका इन्द्र बानिया, गण्डकीका शुक्रराज शर्मा र लुम्बिनीका अमरसिंह पुन रहेका छन्। कर्णालीका ललित जङ शाही र सुदूरपश्चिमका वीरबहादुर बलायर अनुपस्थित छन्। सोमबारदेखि केन्द्रीय सदस्यहरूले बैठकमा धारणा राख्न थालेका छन्। बैठकमा 15औं महाधिवेशन तयारी, सदस्यता व्यवस्थापन, विधान तथा निर्वाचन निर्देशिका, प्रचार प्रसार, तराई मधेसको अवस्था, सरकारका 100 दिन र संसदमा प्रमुख प्रतिपक्षको भूमिका लगायत 8 एजेन्डामा छलफल भइरहेको छ। सरकारले विराटनगर जुट मिल पुनः सञ्चालनको सम्भावना अध्ययन गर्न विज्ञ सहितको कार्यदल गठन गरेको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बसेको विभिन्न मन्त्रालयका सचिवहरूको बैठकले कार्यदल गठन गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका संस्थान हेर्ने सहसचिवको संयोजकत्वमा गठित कार्यदलले मिलको वित्तीय, आर्थिक, प्राविधिक र कानुनी अवस्था अध्ययन गर्नेछ। साथै भौतिक संरचना, मेसिनरी, जग्गा, सम्पत्ति र दायित्वको अवस्थाबारे मूल्याङ्कन गरिनेछ। यसअघि भएका अध्ययन तथा निर्णयको समीक्षा गरी पुनः सञ्चालनका सम्भावित विकल्प पहिचान गर्ने कार्यादेश कार्यदललाई दिइएको छ। कार्यदलले एक महिनाभित्र उद्योग मन्त्रालयमा प्रतिवेदन बुझाउनेछ। नेपाली कंग्रेसकी सांसद रेणुका काउचाले प्रधानमन्त्री बालेन्द्र शाहलाई विधि, संविधान, लोकतान्त्रिक मूल्य मान्यता र संसदीय मर्यादा कमजोर पार्ने काम नगर्न आग्रह गरेकी छिन्। सोमबार प्रतिनिधि सभामा बोल्दै उनले सरकारका मुलुक हितका कदममा प्रतिपक्षको साथ रहने तर संसदको सर्वोच्चता कमजोर पार्ने काममा मौन नबस्ने बताइन्। प्रधानमन्त्री सबै नेपालीको प्रधानमन्त्री भएको उल्लेख गर्दै उनले सीमा सम्बन्धी विवादास्पद अभिव्यक्ति संसदको अभिलेखबाट सच्याउन किन कठिन भइरहेको भन्दै प्रश्न गरिन्। प्रधानमन्त्रीको फेसबुक स्ट्याटसलाई लक्षित गर्दै उनले कालो चस्मा खोल्नुस्, तपाई एक्लो हुनुहुन्न भनिन्। संसदमा प्रश्न उठाउनु सरकारको घेराबन्दी नभई जवाफदेही बनाउने प्रयास भएको उनको भनाइ थियो।
कानुन मन्त्री सोभिता गौतमले मातृभाषामा हुने पत्रकारिता लोकतन्त्र सुदृढ बनाउन र नागरिकलाई सुसूचित गराउन महत्त्वपूर्ण रहेको बताएकी छन्। सोमबार काठमाडौँमा आयोजित तेस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनमा बोल्दै उनले राज्यका सूचना हरेक नागरिकले आफ्नै मातृभाषामा बुझ्न पाउनु लोकतन्त्रको महत्त्वपूर्ण पक्ष भएको बताइन्। नेपाल बहुभाषी र बहुजातीय मुलुक भएकाले भाषाको संरक्षण सबैको साझा दायित्व भएको उनको भनाइ छ। राज्य र नागरिक बीचको सूचनाको दूरी कम गर्न मातृभाषाका सञ्चार माध्यमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उनले बताइन्। पत्रकारिता मार्फत भाषा प्रयोगलाई जीवन्त बनाउनु पर्नेमा जोड दिँदै मन्त्री गौतमले मातृभाषा पत्रकारिताको विकास र पत्रकारको वृत्ति विकासका लागि सरकार प्रतिबद्ध रहेको बताएकी छिन्। सरकारका प्रवक्ता तथा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सोमबार विभिन्न सञ्चार माध्यमका सम्पादक तथा प्रतिनिधिसँग छलफल गरेका छन्। खेलकुद तथा शिक्षा तथा खेलकुद मन्त्रालयमा भएको छलफलमा सरकारी सूचना प्रवाहलाई पारदर्शी, सहज र प्रभावकारी बनाउने विषयमा जोड दिइएको छ। सञ्चारकर्मीहरूले प्रधानमन्त्री तथा मन्त्रालयका गतिविधि, सरकारी निर्णय र सूचनामा सञ्चार माध्यमको सहज पहुँच सुनिश्चित गर्न माग गरे। साथै नीतिगत निर्णय अघि सरोकारवालासँग पर्याप्त छलफल गर्नुपर्ने सुझाव दिएका छन्। शिक्षा क्षेत्रको दीर्घकालीन सुधार, विश्वविद्यालयको स्वायत्तता र पारदर्शी नियुक्तिको विषय पनि उठाइएको थियो। मन्त्री पोखरेलले सरकार लोकतान्त्रिक मूल्य मान्यता अनुसार अघि बढिरहेको भन्दै जनताको दैनिक आवश्यकतालाई केन्द्रमा राखेर सुशासन र पारदर्शितालाई प्राथमिकता दिइएको बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार दिशाहीन बनेको टिप्पणी गरेका छन्। सोमबार सिंहदरबार स्थित नेकपा संसदीय दलको कार्यालयमा पत्रकारहरूसँग कुरा गर्दै प्रचण्डले सरकारलाई समुद्रबीच कम्पास हराएको जहाजसँग तुलना गराएका छन्। उनले वर्तमान सरकार दुर्घटनाको नजिक पुगेको दावी गर्दै यसको आयु धेरै नरहेको पनि बताएका हुन्। प्रधानमन्त्री शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वबीच देखिएको खटपटले पनि सरकारलाई कमजोर बनाएको उनको टिप्पणी थियो। प्रचण्डले पछिल्लो समय प्रधानमन्त्री शाहको कार्यशैलीप्रति निरन्तर आलोचना गर्दै आएका छन्। यसअघि उनले प्रधानमन्त्रीसँग भेटेर सल्लाह गर्न खोजे पनि शाहले भेट्न नचाहेको बताएका थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालमा लगानी गरिरहेका बहुराष्ट्रिय कम्पनीका प्रतिनिधिसँग सरकारले आगामी 6 महिनामा गर्नुपर्ने 5 महत्त्वपूर्ण सुधारबारे सुझाव मागेका छन्। सोमबार अर्थ मन्त्रालयमा भएको छलफलमा उनले कर, नियमन, जग्गा, ऊर्जा, श्रम, पूर्वाधार, वित्त, निर्यात र कानुनी प्रक्रिया मध्ये तत्काल सुधार आवश्यक क्षेत्र पहिचान गर्न आग्रह गरे। वाग्लेले वैधानिक लगानी, सम्पत्ति र नाफाको सुरक्षा सरकारको प्राथमिकता भएको बताएका छन्। निजी क्षेत्रलाई करको स्रोत मात्र नभई राष्ट्रिय निर्माणको साझेदारीका रूपमा हेर्ने उनको भनाइ थियो। बैठकमा उठेका समस्या समाधानका लागि अर्थ मन्त्रालयको रेस्पोन्स डेस्क मार्फत अनुगमन गर्ने र निजी क्षेत्रको संवादलाई निरन्तरता दिने उनको भनाइरहेको छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, Kathmandu.
Wide range consultancy, Putali Sadak, Kathmandu.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High life, healthy every day.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC.
अब स्पोर्ट्स सम्बन्धी समाचार।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
चीनको नानजिङमा आयोजित taekwondo grand slam youth league फाइनल्समा नेपाली खेलाडीले 15 पदक जितेका छन्। नेपाली खेलाडीले 4 स्वर्ण, 5 रजत र 6 काँस्य पदक हात पारेका हुन्। काठमाडौँ जिल्ला तेक्वान्दो सङ्घका अध्यक्ष विक्रम खड्कीका अनुसार उनीका पौडेल, आदिश विष्ट, प्रिसा गेवाली र अफेस खत्रीले स्वर्ण पदक जितेका हुन्। लोचनी भट्टराई, शिवेन सुब्बा, शाश्वत निरौला, अभिषेक दल्लाकोटी र आवश्यक विष्टले रजत पदक जितेका हुन्। सर्वम महतारा, सव्यम महतारा, प्रिसा गेवाली, आराध्य खरेल, गौतम श्रेष्ठ र अनिश अधिकारीले काँस्य पदक प्राप्त गरे। नेपाली टोलीको प्रशिक्षकमा पूजन खड्का थिए।
नो यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।
अब international news.
Majesty Oil.
Available in stores soon.
चीनको पूर्वी तटीय क्षेत्रमा शक्तिशाली समुद्र आँधी टाइफुन डल्फिन आएपछि 10 लाख भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। आइतबार साँझ जिजियाङ प्रान्तको युहुआनमा करिब 150 किलोमिटर प्रति घण्टाको गतिमा आँधी ठोकिएको अधिकारीहरूले बताएका छन्। त्यसको करिब एक घण्टापछि बेन्झाउमा दोस्रो पटक पुगेको आँधीले यातायात प्रभावित बनाएको छ। साङ्घाईमा 1400 भन्दा बढी हवाई उडान रद्द गरिएका छन्। आँधीका कारण भारी वर्षा, बाढी र पहिरोको जोखिम कायमै रहेको चेतावनी दिएको छ। साङ्घाईका डिङ्गिल्यान्ड, लेगोल्यान्ड र प्रमुख पर्यटकीय क्षेत्रका केही भाग समेत बन्द गरिएको जनाइएको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। सामूहिक भेटघाट गरेको 125 दिनपछि प्रधानमन्त्री बालेनले एक्ला एक्लै भेटे राजदूत। भारत र चीनका राजदूतसँग एकै दिन छलफल, द्विपक्षीय हितबारे कुराकानी। सुगौली सन्धिको औपचारिक दस्तावेजबारे सरकार नै बेखबर, आपसी सहमतिमा सन्धि सम्झौता पुनरावलोकन हुने परराष्ट्र मन्त्रीको दावी। प्रतिनिधि सभामा प्रतिपक्षले आज पनि उठाए प्रधानमन्त्रीको सीमाबारे अभिव्यक्ति हटाउनु पर्ने माग। संसद कर्मकाण्डी भएको रासपाको टिप्पणी, 3 विधेयक सदनमा पेश। बन्द भएका पुराना उद्योग सञ्चालन गर्ने सरकारको मनसाय। विराटनगर जुट मिल पुनः सञ्चालनको सम्भावना अध्ययन गर्न सरकारले बनायो कार्यदल। र 20 बहुराष्ट्रिय कम्पनीसँग अर्थमन्त्रीको छलफल, नेपालमा थप लगानी गर्न आह्वान। सरकार निजी क्षेत्र मिले आर्थिक रूपान्तरण गर्न सकिने दावी। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Consultancy partner.
No यताउता, ओन्ली रोसेटा। पुतली सडक, काठमाडौँ। वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँ। Prabhu Mahalakshmi life insurance.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High life.
Healthy every day.
KFC.
A taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Everest Bank.
दिगो, दरिलो र विश्वासिलो।
Better Home Appliances.
बेटरको बानी लाग्छ।